कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कवि एवं गीतकार पूर्व अर्थमन्त्री एसपी कोइरालाज्यूलाई यो समय र यो महत्त्वपूर्ण मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्दछु। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र लेखकबाट मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म सर्वप्रथम यो गीती एल्बमका सङ्गीतकार र गायक गायिकाज्यूहरूलाई मायाको चिनो हस्तान्तरण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। जीवन नबुझिसक्नुको रहेछ के बुझ्नु खै गीतमा सङ्गीत दिनुभएको छ मुरलीधरज्यूले, स्वर दिनुभएको छ आनन्द कार्कीज्यूले। रमेश कुमार थापाज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नरहरि प्रेमीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। गायक नवीन कार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नवीन कार्कीज्यू गायक, मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। म साहित्यकार बमबहादुर थापा चितानज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अनिसासा नेपालका अध्यक्ष राजेन्द्र केसीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वरिष्ठ सङ्गीतकार गायक शक्ति बल्लभज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। गीतकार सङ्घ नेपालका पूर्व अध्यक्ष सल्लाहकार चुडामणि देवकोटाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कवि गजलकार समालोचक घनेन्द्र ओझाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार डाक्टर रेणुका सोलुज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई मायाको चिनो समर्पण गरिदिनु हुनका लागि म गीतकार कवि गजलकार देवेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद छ, मायाको चिनो वितरण भइसकेको छ। र कार्यक्रमको हामी लगभग अन्तिममा पनि सभापति ज्यू, गीतकार सङ्घ नेपालका अध्यक्ष